दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ यो नेपाली युट्युब च्यानलमा। आज पनि दर्शक महानुभावहरू तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष देखिएकै हुन् त यसबारे अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। लोड सेडिङ अन्त्य गर्ने केपी शर्मा ओली नेतृत्व, तर जस अरूले लिने भन्दै नेकपा एमाले के भन्यो त यसबारे ठूलो खबर छ। दर्शकबिन, अरबौं नतिर्ने उद्योगीको पक्षमा सरकारको अर्को निर्णय आएको छ। ओली सरकारले आखिर किन कुलमान घिसिङलाई हटाउनको लागि टिक्रम गरिरहेको छ त यसबारे निकै महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। यता दर्शक महानुभावहरू, ओलीकाण्ड बाहिरिरहेको अवस्थामा भटाभट नेकपा एमालेका शीर्ष नेता र सभामुख समेत किन कम्बोडिया पुगे यसबारे पनि महत्त्वपूर्ण खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेलाई लगाएको 1 लाख रुपियाँ जरिमाना नेकपा एमाले दिन्छ कि दिँदैन, आखिर के घोषणा गर्यो त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। रवि लामिछानेलाई आखिर दर्शक महानुभावहरू कसले अब फेरि आगामी आउँदो चुनावमा उठ्नै नसक्ने गरी किन खोजिएको छ त उनलाई दर्शक महानुभावहरू फसाउन, यसबारे पनि निकै महत्त्वपूर्ण समाचार छ। ओली सरकार ढाल्ने सङ्केत नेकपा नेपाली काङ्ग्रेसले दिएको छ। नेत्रविक्रम चन्द विप्लवले पनि खतरनाक घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा जनताहरूले विकल्प खोजिरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमुट्ने भनेर सरकारले चालिरहेको कदमबारे यति बेला निकै ठुलो खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारले निमुट्न खोजेको, केपी शर्मा ओलीले दबाउन खोजेको लगायतका गम्भीर आरोप लागिरहेको बेला यति बेला फेरि रवि लामिछानेलाई अब आउने चुनावमा उठ्नै नहुने गरी, उठ्नै नमिल्ने गरी उनलाई दर्शक महानुभावहरू आरोप लगाइँदैछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नै बताएका छन्। यसैबीच सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 4 जनालाई आज अदालत लगिँदैछ। दर्शक महानुभावहरू, सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 4 जनालाई आज अदालत लगिँदैछ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका उनलाई म्याद थपका लागि चौथो पटक कास्की जिल्ला अदालत लगिने भएको छ। रवि लामिछाने यदि सहकारी दोषी हुन् भने 25 दिनभित्रमा उनलाई अभियोग लागिसक्नुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आरोप बताइरहेका छन्। आरोप लाग्नुपर्ने तर उनी निर्दोष भएको कारणले उनलाई अन्यत्र फसाउन सकिन्छ कि भनेर नेताहरूले चाल खेलेको, सरकारले अतिक्रम गरेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले बताएका छन्। यसैबीच जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका उनलाई म्याद थपका लागि चौथो पटक कास्की जिल्ला अदालत लगिने भएको छ। दर्शक महानुभाव, उनलाई 3 महिनासम्म जेलमा कोच्ने रणनीति सरकारले बनाएको, प्रतिशोध साधेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नै आरोप लगाउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र नेकपा एमाले बीचको लडाईँ फेरि उत्कर्षमा पुगेको छ। काठमाडौँ महानगरपालिकाले तिराएको जरिमाना एमाले नतिर्ने भएको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिमाना नतिर्ने भएको छ। औचित्यहीन सिरकटो भन्दै नेकपा एमाले महानगरपालिकाले तोकेको जरिमाना नतिर्ने जनाएको छ। हाम्रो पार्टी हाम्रो कार्यक्रम सकिएकै छैन, चिरकटो फेसबुकमा हालेर स्टन्टबाजी गरियो। कार्यक्रम सकिए लगत्तै हाम्रा स्वयंसेवकले कार्यक्रम स्थल सरसफाई पनि गरिसकेका छन्। नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भनेका छन्। यस्ता वाहियात चिरकट्टा नेकपा एमाले सम्बोधन गर्दैन। यसैबीच नेकपा एमाले शुक्रबार अस्थिरता र अराजकता विरुद्ध भन्दै काठमाडौँमा शक्ति प्रदर्शन गरेको थियो। भद्रकालीबाट निकालिएको र्याली दरबार मार्गमा पुगेको जागरण सभामा परिणत भएको थियो। त्यसको चर्को आलोचना विपक्षी दल तथा कैयौँ मानिसहरूले गरेका थिए। सामाजिक सञ्जालमा नेकपा एमालेकै सरकार भएको अवस्थामा किन आखिर यस्तो गरिरहेको छ भनेर आरोप लगाउँदै नेकपा एमाले प्रति निकै आक्रोश जनताले पनि पोखेका थिए। यसैबीच नेकपा एमालेको सभा सकिए लगत्तै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख जरिमाना तोकेको थियो। महानगरपालिकाका मेयर बालेन्द्र शाहकै आदेशमा यस्तो स्टन्टबाजीका लागि जरिमाना तोकिएको भन्दै नेकपा एमाले प्रतिवाद गर्दै आएको छ। नेकपा एमालेका सबै नेताहरू बालेनप्रति खनिएका छन्।
एमाले र मेयर साहब बीच पछिल्लो समय बेला बेला विभिन्न विवाद हुँदै आएका छन्। महानगरपालिकाले जरिमाना तोके लगत्तै एमालेका महासचिव शङ्कर पोखरेलले शुक्रबार राति नै फेसबुकमा लामो स्ट्याटस लेख्दै मेयर बालेन्द्र शाह एमाले विरुद्ध परिचालित छन् भन्दै प्रतिक्रिया दिएका थिए। उता महेश बस्नेतले काठमाडौँका मेयर बालेन्द्र शाहले नेकपा एमालेसँग भिख 1 लाख रुपियाँ भिख मागेको भनेर आरोप गम्भीर लगाइरहेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? अन्तत नेकपा एमालेको सरकार छ, नेकपा एमाले नै आफूले फोहोर गरेको अब जरिमाना नतिर्ने बताएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादीका प्रभावशाली नेता पदम राईको निधन भएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व भौतिक पूर्वाधार राज्य मन्त्री पदम राईको निधन भएको छ। केही वर्षदेखि पर्फेन्स रोगले थला परेका उनको ललितपुरमा निधन भएको हो। उनी तत्कालीन नेकपा माओवादी केन्द्रले चलाएको सशस्त्र सङ्घर्षलाई पूर्वी नेपालमा स्थापित गराउने मध्येका एक नेता थिए। भोजपुरको सडानन्द नगरपालिकाको बयाका राई शान्ति प्रक्रियापछि पनि मन्त्री भए, तर माओवादी विभाजित हुँदा उनी नेत्रविक्रम चन्द विप्लवको नेकपामा लागेका थिए। शान्ति प्रक्रियापछि राई आवास तथा भौतिक योजना राज्य मन्त्री पनि भएका थिए। उनी 2064 को संविधान सभा निर्वाचन भोजपुर क्षेत्र नम्बर 1 बाट सभासद भएका थिए। माओवादी नेता पदम राईको निधन भएको छ। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङलाई निकाल्न अख्तियारको अधिकार मिचेर छानबिन समिति केपी शर्मा ओलीले गठन गराएपछि कुनै पनि हालतमा कुलमान घिसिङलाई विद्युत प्राधिकरणको निर्देशकबाट निकाल्ने ओलीले तिक्रम तयार पारेपछि उनको फेरि आलोचना सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जसरी पनि पदबाट हटाउन अर्को जुक्ति निकालेपछि केपी शर्मा ओली विरुद्ध कुलमान घिसिङका समर्थकहरू खनिएका छन्। उद्योगले प्रयोग गरेको डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा उठाउन निर्देशक कुलमान घिसिङले चालेका कदमप्रति सार्वजनिक रूपमै अनुधार देखिँदै आएका ओलीले प्राधिकरणमाथि नै छानबिन गर्न समिति गठन गरेका छन्। केपी शर्मा ओलीले प्राधिकरणभित्रको भ्रष्टाचार छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति बनाएका हुन्। बिहिबार राति अबेरसम्म बसेको मन्त्रिपरिषद बैठकको ले सर्वोच्च अदालतका पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा प्राधिकरणभित्र भएका भ्रष्टाचार छानबिन गर्ने जिम्मेवारी दिएर समिति बनाएका छन्। एक मन्त्रीका अनुसार प्रधानमन्त्रीको प्रस्तावमा समिति गठन गरिएको छ। त्यसमा रहेका अरू सदस्यको नाम सार्वजनिक गरिएको छैन। सार्वजनिक निकायमा भएका भ्रष्टाचार तथा अनियमिततामाथि छानबिन गर्ने संवैधानिक अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भए तापनि त्यसलाई बाइपास गरेर केपी शर्मा ओली प्रधानमन्त्रीले समिति बनाएका हुन्। सांसदको सार्वजनिक लेखा समितिले 2077 सालमै डेडिकेटेड ट्रङ्क लाइन सहितका विषय र प्राधिकरणभित्र भएका अनियमिततामाथि छानबिन गर्न निर्देशन दिएको थियो। समितिको निर्णय कार्यान्वयन नभएको अवस्थामा केपी शर्मा ओलीले आयोगको संवैधानिक अधिकार खोसेर छानबिनका ताजबिज समिति बनाएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङसँग किन ओली यत्तिको डराएका छन्? दर्शकबिन, यसैबीच तथा आगामी चुनावमा भाग लिने नेत्रविक्रम चन्द विप्लवले संकेत गराएका छन्। केपी शर्मा ओलीको सरकार रातारात ढाल्ने पनि चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले आगामी 2084 को चुनावमा भाग लिने संकेत गराएका छन्। पार्टीको 11औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमबाट चन्दले आगामी चुनावमा भाग लिन सक्ने निर्णय हुन सक्ने बताएका हुन्। 6000 वडामा चुनाव लड्नेछौँ, 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। उनले भने, युवा साथीहरू, बुद्धिजीवी साथीहरू, देशभक्तहरू, जनशक्तिहरू, महिलाहरू, मजदुरहरू, किसानको साथ लिएर एकचोटि एकीकृत जनक्रान्तिलाई 2084मा प्रयोग गर्न चाहना छ। आफ्नो पार्टीलाई चुनावमा भाग लिने सुझाव समेत आएकोले बताउँदै हामीलाई सुझाव पनि छ, तपाईँले बन्दुकको कुरा मात्र गरेर हुँदैन, तपाईँले युद्धको कुरा गरेर मात्रै हुँदैन, हामीलाई भाग लिन दिनुहोस् भन्ने माध्यम वर्गको साथीहरूको आग्रह छ, विप्लवले बताएका छन्। चुनावमा भाग लिने सुझाव समेत भएकाले 2084मा सबै तहको चुनावमा भाग लिने सम्भावना रहेको चन्दले बताएका छन्। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग चन्दले 3 बुँदे कार्यान्वयनको माग गरे। ओलीले प्रधानमन्त्री हुँदा नै 3 बुँदे सहमति भएकाले कार्यान्वयन गर्न पनि उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता चिनिया महत्वाकांक्षी परियोजना बीआरआई सम्झौताबारे विभिन्न कोणबाट टिप्पणी हुन थालेका छन्। भूराजनीतिक परिस्थिति जटिल भन्दै गइरहेका बेला लागेको प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र यसका उपलब्धिबारे विवेचना सुरु भएको छ। तर कि केपी शर्मा ओलीले बीआरआई सम्झौता गर्न सक्लान् कि काङ्ग्रेसको बाटोमै फर्किलान्, चासो बढेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीन भ्रमणमा निस्किँदैछन्। नेकपा एमालेको जागरण सभाबाट चीन जान लागेका।
सार्वजनिक घोषणा गरेका केपी शर्मा ओलीले चीनबाट फर्किएपछि उपलब्धि सुनाउने बताएका छन्। तर के त्यो उपलब्धि महत्त्वपूर्ण पक्ष बीआरआई सम्झौतामा हस्ताक्षर होला, सबैको आशंका बढेको छ। नेकपा एमाले नेताहरू बीआरआई बारे खुलेरै बोल्न गरेका थिए, तर पछिल्लो समय शक्ति सन्तुलन र सत्ता गठबन्धनको समस्याका बीच ओलीपछि फर्किने संकेत गरेको हल्ला समेत चल्न थालेको छ। नेपाली काङ्ग्रेसले चिनिया महत्वाकांक्षी परियोजना बीआरआईलाई ऋण अनुदान स्वीकार नगर्ने निर्णय नै गरेपछि ओली सङ्कटमा परेका छन्। तर काङ्ग्रेस भने यो अडानबाट पछि हट्ने संकेत देखाएको छैन। काङ्ग्रेसका प्राय नेताहरूले बीआरआईमा ऋण अनुदान सम्झौता नहुने ठोकुवा नै गरिरहेका छन्। यस्तो स्थिति आइलागेपछि ओलीले पनि नेपालले ऋण लिने स्थिति नभएको पनि बताएका थिए। यसैबीच विश्व बैंक, एसियाली विकास बैंक जस्ता निकायबाट धमाधम ऋण लिएको नेपालले चीनबाट त्यही अनुपातको ऋण लिने विषय किन अस्वीकार्य, यस्ता प्रश्न यत्रतत्र देखिएका छन्। तर सत्ता जाने डरले केपी शर्मा ओली पछि हट्ने हल्ला भने व्यापक बनेको छ। यद्यपि बीआरआई परियोजना ल्याएर अमेरिकी सैन्य गठबन्धन एसपीपीमा सहभागी हुने गरी तयारी चलिरहेको दावी पनि गर्न थालिएको छ। भूराजनीतिक परिस्थिति कठिन बनिरहेको बेला यस्ता आशंका आउनु स्वाभाविक भए तापनि काङ्ग्रेसले बीआरआई बारे लिएको अडान र बीआरआई बारे भ्रममा छलफल नै नहुनुले समेत समस्या निम्तिएको खतरा बढेको देखिएको छ। दर्शकबिन यसबारे के भन्नुहुन्छ? दर्शकबिन केपी शर्मा ओलीले लगानी गरेको भन्ने कम्बोडिया काण्ड यति बेला यत्रतत्र छरिएको छ। विवाद घटनामा नेकपा एमाले मङ्सिर 7 गतेका लागि आयोजना गरेको जागरण सभाको संयोजक नेता राजन भट्टराई हुँदा हुँदै पनि राजन भट्टराईलाई संयोजक बनाएको नेकपा एमाले उनलाई कम्बोडिया जान अनुमति किन दियो, यो विषयमा थप नेपाली जनताहरूले आशंका पनि गरिरहेका छन्। यसमा संयोजक नै किन आन्दोलन छोडेर कम्बोडिया हानिए, यसमा तर्क वितर्क सुरु भएका छन्। यस्तो विवाद र आरोप लाग्न थालेपछि भट्टराईले कम्बोडिया जाने दलका नेताहरूको पनि नाम सार्वजनिक गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यही सूचीमा नाम रहेका माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटा भने कम्बोडिया नगएपछि निकै ठुलो चर्चा पनि चलेको छ। कम्बोडियाबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।